जीवनमा मृत्यु कतिखेर हुन्छन् त्यो कसैलाई पनि थाहा छैन। त्यसकारण यो जीवन जुन छ नि आनन्दमय भएर के गर्नुस्, बाँच्नुस् र त्यसमै के गर्नुस्, रमाउनुस् है। समानान्तर चतुर्भुज 0 0 3 0 4 1 1 1 लाई एकाइ वर्गमा स्थानान्तरण गर्ने म्याट्रिक्स पत्ता लगाउनुहोस्। एकाइ वर्गमा स्थानान्तरण गर्ने म्याट्रिक्स के गर्नु छन्, पत्ता लगाउनु छन्। त यहाँबाट तीनवटा कुरो बुझ्नुहोस्। एउटा आइएम, आइएम को मतलब हुन्छन् इमेज म्याट्रिक्स, त्यसपछि एउटा हुन्छन् ओएम अब्जेक्ट म्याट्रिक्स, त्यसपछि अर्को हुन्छन् टिएम को मतलब ट्रान्सफर्मेसन म्याट्रिक्स। यो तीनटा कुरो बुझ्यो भने हामी सजिलै यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ है। त यहाँनिर के दिएको छन्, यो यहाँनिर यो गिभेन द्याटमा यो दिएको छन्, यो के दिएको छन्, गिभेन that दिएको छन्। त यो गिभेन that दिएको छ भने यो समानान्तर चतुर्भुजलाई हामी कुन म्याट्रिक्स बुझ्छौँ, अब्जेक्ट म्याट्रिक्स यानि वस्तु म्याट्रिक्स है। यसलाई यसरी लेख्नुहोस् है, 0 0 3 0 4 1 1 1 है। त्यसपछि कुन म्याट्रिक्समा स्थानान्तरण गर्नु छ भने एकाइ वर्ग म्याट्रिक्समा, त्यसलाई इमेज म्याट्रिक्स बुझ्नुहोस्। कुन म्याट्रिक्स बुझ्नुहोस्, इमेज म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स। त यसलाई छोटकरीमा हामी केले जनाउँछौँ, आइएमले। एकाइ वर्ग म्याट्रिक्सको मतलब यो 0 0 1 0 1 1, त्यसपछि 0 1, यो हो एकाइ वर्ग म्याट्रिक्स। एकाइ वर्ग म्याट्रिक्समा स्थानान्तरण गर्ने म्याट्रिक्स थाहा छ? छैन। यो ट्रान्सफर्मेसन म्याट्रिक्सको मतलब टिएम थाहा दिएको छैन भने यसको बराबर के गर्ने, यहाँनिर केही मानिदिनुहोस् है, ए बी सी, त्यसपछि यो कति, डी है। यहाँनिर के गर्नुहोस्, लेट गरिदिनुहोस्। अब यति भइसकेपछि हेर्नुहोस् कति सिम्पली हामी यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ। मुस्कुराउनुहोस् तर यतातिर के गर्नुहोस्, ध्यान दिनुहोस् है। यहाँनिर हामी के को बराबर लेख्छौँ, के को बराबर लेख्ने, आइएम को बराबर। आइएम बराबर के हुन्छन्, टिएम इन्टु ओएम। बस यति यो फर्मेट बुझ्नुहोस् र अलिअलि गुनगुनाउँदै गर्नुहोस् र हिसाब पनि के गर्नुहोस्, बनाउनुहोस् है। आइएम को मतलब इमेज म्याट्रिक्स कुन हो, यानि युनिट स्क्वायर म्याट्रिक्स। यहाँ 0 0 1 0 1 1, त्यसपछि 0, त्यसपछि यो 1 है। त्यसपछि ट्रान्सफर्मेसन म्याट्रिक्स बराबर हामीले कति लेट गरेका छौँ, ए बी सी, त्यसपछि यो कति, डी, त्यसपछि अब्जेक्ट म्याट्रिक्स है। यहाँनिर हेर्नुहोस् यो 0 0 3 0 4 1, त्यसपछि यो 1 1। अब यति भइसकेपछि यहाँबाट गर्ने के हो कि होइन, त यो दुवैलाई के गर्नुहोस्, आरामले के गर्नुहोस्, गुणन गरिदिनुहोस्। मैले अघि भनेको थिएँ मुस्कुराउनुहोस् तर यसलाई के गर्नुहोस्, गुणन गर्नुहोस् होइन। एकछिनपछि हेर्नुहोस् बडा राम्रो कुरो आउँछन् है। यहाँनिर यसलाई जस्ताको त्यस्तै लेख्नुहोस्, 0 0 है, 1 0 1 1 0 1 है। अब यसलाई के गर्नुहोस्, गुणन गर्नुहोस्। यो रोले यो कलमलाई, सबै कलमलाई हामी क्रमशः के गर्छौँ, गुणन गर्छौँ। त्यो एले जिरोमा गुणन गर्यो भने कति हुन्छ, ए इन्टु 0 प्लस बीले यो जिरोमा गुणन गर्नुहोस्, बी इन्टु कति हुन्छ, 0। सीले यो जिरोमा गुणन गर्नुहोस् है, सी इन्टु 0 प्लस डीले यो केमा, जिरोमा, डी इन्टु 0। यो सक्यो। अब यसमा आउनुहोस् है, एले कसमा, थ्रीमा है। त एले यो थ्रीमा गुणन गरिदियो भने कति हुन्छन्, थ्री ए प्लस बीले यो जिरोमा गुणन गर्यो भने बी इन्टु यो कति, 0। त्यसै गरी यो सीले यो थ्रीमा गुणन गर्यो भने यो कति हुन्छन्, थ्री सी प्लस डीले यो जिरोमा गुणन गर्यो भने डी इन्टु यो कति भयो, 0। यो पनि सक्यो। अब 4 1मा आउनुहोस् है, एले यो फोरमा गुणन गर्नुहोस् त यो फोर ए बेचारा, यो बीले वानमा गुणन गरिदियो भने कति हुन्छन्, बी हुन्छन् है। त्यसपछि सीले यो फोरमा गुणन गरिदियो भने यो फोर सी, त्यसपछि प्लस डीले यो वानमा गुणन गर्यो भने यो कति हुन्छन्, डी हुन्छ। सजिलो छ कि छैन है? केही दर्द केही पीडा छ भने के गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। त्यसपछि यो एले यो वानमा गुणन गर्नुहोस्, ए इन्टु यो कति हुन्छ, 1, त्यसपछि प्लस बीले यो वानमा गुणन गर्नुहोस्, बी इन्टु यो कति, 1। त्यसै गरी यो सीले वानमा गुणन गर्नुहोस्, सी इन्टु यो 1, त्यसपछि यो डीले वानमा गुणन गर्नुहोस्, डी इन्टु यो कति, 1। गुणा हामीले के गर्यौँ, सकाइसके। यो थियो म्याट्रिक्स मल्टिप्लिकेसन है। अब अगाडिको लाइन हेर्नुहोस् है, 0 0 1 0 1 1 0 1 है। अब हामीहरूलाई जोड घटाउँ गुणा आउनु पर्यो है। एमा जिरोले गुणन गरिदियो भने 0, बीमा जिरोले गुणन गरिदियो भने 0, 0 0 0 भने कति हुन्छन्, रसभरी होइन। यो पनि 0, यो पनि दुवै 0 भइहाल्छ होइन। सीले जिरोमा गुणन गर्नुहोस्, डीले जिरोमा गुणन गर्नुहोस्, 0 एड गरिदियो भने 0। एले यो थ्री ए भयो, बीमा जिरोले गुणन गरिदियो भने 0, थ्रीमा यो 0 एड गरिदियो भने यो कति हुन्छन्, थ्री ए।
बेचारा यो 3c डीमा 0 ले गुणन गरिदियो भने 0, त 3c मा 0 जोडिदियो भने यो कति हुन्छ? 3c। कुनै तकलिफ छ? छैन है, तकलिफ मान्नु पर्दैन है। जीवन हो, कहिले सुख कहिले दुःख आइरहन्छ है, आतिनु पर्दैन है। एले 1 मा गुणन गर्नुहोस् ए, बीले 1 मा गुणन गर्नुहोस् बी, सीले 1 मा गुणन गर्नुहोस् सी, डीले 1 मा गुणन गर्नुहोस् डी। अब यो कन्डिसनमा दुवै म्याट्रिक्सको क्रम हाम्रो के छन्? बराबर रहेका छन्। दुवै म्याट्रिक्सको क्रम के रहेका छन्? बराबर रहेका छन् र बिचमा के दिएको छन्? इक्वल साइन दिएको छन्। जब इक्वल साइन दिएको हुन्छ भने इक्वल म्याट्रिक्स हुन्छ। जब यो इक्वल म्याट्रिक्स हुन्छ भने यसका करस्पोन्डिङ सदस्यहरू के हुन्छन्? बराबर हुन्छन्। करस्पोन्डिङ सदस्यको अर्थ हुन्छन् पहिलो पहिलोसँग, दोस्रो दोस्रोसँग, तेस्रो तेस्रोसँग र चौथो चौथोसँग। हामीहरूलाई के को मान निकाल्नु छन्? ए बी सी र यो डी को। त यहाँनिर हेर्नुहोस्, एउटा यो 3a 3c single single छन्, त यहाँनिर यो पहिलो त्यसपछि यो दोस्रो हो कि होइन? त यो दोस्रोमा यहाँनिर के छन्? 3a छन्। त 3a बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 1। त्यहाँबाट ए को मान त हामी निकाल्न सक्छौँ, 3 ले यसमा डिभाइड गरिदिनुहोस्, 1 बाई कति भयो? 3। त्यसै गरी यो 3c बराबर हामी कति? 0। यहाँनिर हेर्नुहोस्, सेकेन्ड कलमको सेकेन्ड एलिमेन्ट 3c बराबर यो कति हुन्छ? 0 हुन्छ। यानि सी बराबर निकाल्यो भने यो 0 बाई कति? 3, भाग गरिदियो भने यो कति हुन्छ? 0। अब हेर्नुहोस्, यहाँबाट यो दुईटा अथवा जुनसुकै यो दुईटा लिएर पनि के गर्न सकिन्छ? क्यालकुलेसन गर्न सकिन्छन् अथवा यसलाई लिएर पनि क्यालकुलेसन गर्न सकिन्छन् है। जुनसुकै लिनुहोस्, यो मैले यो लास्टवाला लिएँ, ए प्लस बी बराबर यहाँनिर यो कति भयो? बेचारा 0 भयो। अब यहाँनिर हेर्नुहोस् त, ए को मान हामी यहाँनिर कति निकालेको? त यहाँनिर 1/3 राखिदिनुहोस्, कुनै तकलिफ अरूले बनाएको खिर धेरै मिठो लाग्छ के। साइड चेन्ज गरिदिनुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। यहाँनिर बी को मान निकाल्यो -1 बाई कति? 3। अब यहाँबाट यो सी प्लस डी जुन लिएछौ त्यसैको यहाँनिर हेर्नु होला है, चौथो कलमको सेकेन्ड सी प्लस डी, यहाँनिर हेर्नु त यो सेकेन्ड सी प्लस डी बराबर यो कति हो? 1 छ है। सी प्लस डी बराबर यो कति भयो? 1। जहाँ सी को मान यहाँनिर कति हो? 0, यहाँनिर 0 राखिदिनुहोस् है। त 0 प्लस डी बराबर यो कति? 1। त डीमा 0 जोडिदियो भने यो कति हुन्छ जी? यानि यो इक्वल म्याट्रिक्सको करस्पोन्डिङ एलिमेन्ट्सहरू जुन हुन्छ नि के हुन्छन्? बराबर हुन्छन्। त्यहाँबाट अब हामी निकाल्छौँ ह्यान्स। कुन म्याट्रिक्स निकाल्नु छन्? स्थानान्तरण गर्ने म्याट्रिक्स, यो टिएम ट्रान्सफर्मेसन म्याट्रिक्स। त हामी ट्रान्सफर्मेसन म्याट्रिक्स बराबर यो कति मानेको? ए बी सी बेचारा, त्यसपछि यो कति? डी। जहाँ ए को मान यहाँनिर हेर्नुहोस् कति निकालेको? 1/3। त ए को ठाउँमा 1 बाई कति राखिदिनुहोस्? 3। त्यसपछि बी को ठाउँमा हामी यहाँनिर कति राख्छौँ? -1/3। त्यसपछि सी को मान कति हो? 0। र डी को मान कति हो? 1। यही यसको एन्सर हो। हेर्नुहोस् कति सजिलो छन् है। मैले अघि नै भनेको छु, गुनगुनाउनुहोस्, मुस्कुराउनुहोस् र सिक्दै जानुहोस् र सिकाउँदै जानुहोस्। जति हामी सिकाउँछौँ त्यतिकै हामी आफ्नो ज्ञानलाई के गर्न सक्छौँ? बढाउन सक्छौँ है। राम्रो चाहिँ बन्नुहोस्। यो सुखै सुखको जीवन हो हाम्रो। यो सुखलाई अझै यदि सुखमा यदि हामीले परिणत गर्न चाहन्छौँ भने आफ्नो कार्यक्षेत्र जुन छ नि त्यसमा के गर्नुहोस्? अगाडितिर बढ्दै जानुहोस् है। एकाइ वर्ग म्याट्रिक्स हो 0 0 1 0 1 1 0 1 लाई समानान्तर चतुर्भुज 0 0 3 0 4 1 1 1 मा स्थानान्तरण गर्ने म्याट्रिक्स यानि 2 बाई 2 को म्याट्रिक्स के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँबाट तिनवटा कुरो बुझ्नु पर्यो, एउटा इमेज म्याट्रिक्स, अर्को अब्जेक्ट म्याट्रिक्स र अर्को ट्रान्सफर्मेसन म्याट्रिक्स, यानि आइएम, त्यसपछि ओएम, त्यसपछि टिएम। यहाँ हेर्नुहोस्, सुरुमा हाम्रो यहाँनिर यो गिभेन जुन दिएको छ नि, यो युनिट स्क्वायर जुन म्याट्रिक्स जुन हुन्छ नि, यो कुन म्याट्रिक्स भन्छन्? अब्जेक्ट म्याट्रिक्स भन्छन्। यो कुन म्याट्रिक्स भन्छन्? अब्जेक्ट म्याट्रिक्स। यानि यसलाई केले डिनोट गर्ने? ओएमले डिनोट गर्नुहोस्। यो 0 0 1 0 1 1, त्यसपछि यो 0 1 है। त्यसपछि यो समानान्तर चतुर्भुजमा के गर्नु छ नि? स्थानान्तरण गर्नु छ। त्यसलाई हामीले के बुझ्नु पर्यो? यो यसको यो इमेज हो, आइएम हो है। I am very very happy, तेरा नाम याद आ गई। हेर्नुहोस् यहाँनिर यो 4 1, त्यसपछि 1 1। अब यहाँनिर के भनेको छन्? स्थानान्तरण गर्ने म्याट्रिक्स गिभन that दिएको छैन। यसको मतलब यहाँनिर हामीले केही के गर्नु पर्यो? मान दिनु पर्यो है। जसलाई हामीले यो टिएम को मतलब ट्रान्सफर्मेसन म्याट्रिक्स यानि स्थानान्तरण गर्ने म्याट्रिक्स यहाँनिर हामी के गर्छौँ? लेट गर्छौँ ए बी सी, त्यसपछि यो कति? डी। यही A B C D 2 by 2 क्रमको यानि दुईटा रो र दुईटा कलम भएको म्याट्रिक्स के गर्नु छन्? पत्ता लगाउनु छन्। अब गर्ने कसरी? यहाँनिर ध्यान दिनुहोस् है। यसरी एकदम सिम्पल फर्मेटमा बुझ्नुहोस् र मुस्कुराउनुहोस् र सिक्नुहोस्।
आइएम बराबर के हुन्छन्? बेचारा टिएम इन्टु ओएम। यो कन्सेप्ट गर्नुहोस्, सिम्पली हामी यहाँबाट के गर्न सक्छौँ, यसलाई बनाउन सक्छौँ है। आइएम यानि इमेज म्याट्रिक्स कुन हो? 0 0 3 0 4 1 1 1। गुड, कुनै तकलिफ छ? छैन है। त्यसपछि ट्रान्सफर्मेसन म्याट्रिक्स ABCD, त्यसपछि अब्जेक्ट म्याट्रिक्स है, 0 0 1 0 1 1 0 1। क्लियर छ? अब के गर्ने यहाँबाट? यो दुवैलाई गुणन गर्नुहोस् र गुणन गरिसकेपछि यो दिएको जुन यो म्याट्रिक्सको क्रम जुन छ नि, यो म्याट्रिक्सको क्रम पनि के हुन्छ? त्यो दुईटीको सेम हुन्छ। आज जब सेम हुन्छ भने त्यो इक्वल म्याट्रिक्स भन्छन्। जब इक्वल म्याट्रिक्स हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छ र त्यहाँबाट एबिसिडी को मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। 0 0 3 0 4 1 1 1। म पनि ढोलक बजाइदिन्छु के, हाम्रो बजाउन आउँछ नि। यहाँ हेर्नुहोस् न, यो रोले यो कलमलाई के गर्ने? क्रमशः यो सबैमा है। एले जिरोमा गुणन गर्नुहोस्, ए इन्टु के हुन्छ? 0 प्लस बीले यो जिरोमा गुणन गर्नुहोस्, बी इन्टु 0, सीले यो जिरोमा गुणन गर्नुहोस्, सी इन्टु 0 प्लस डीले यो जिरोमा गुणन गर्नुहोस्, 0। बढी हिरो भन्छ भने जिरोले गुणन गर्नुहोस्, पुरै काम तमाम काम छैन, आओ सनम जाओ सनम कहाँ गयो थाहा छैन है। त्यसपछि एले वानमा गुणन गर्नुहोस्, यो कति हुन्छ? ए इन्टु 1, त्यसपछि प्लस बीले यो जिरोमा गुणन गर्नुहोस्, बी इन्टु यो कति? 0, सीले वानमा गुणन गर्नुहोस्, सी इन्टु यो कति भयो? 1 भयो, डीले यो जिरोमा गुणन गर्नुहोस्, डी इन्टु यो कति? 0। कुनै तकलिफ, कुनै दुख, कुनै दर्द छ भने लाइक, कमेन्ट, सेयर र आरपी रमेश युट्युब च्यानललाई पनि के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है। एले वानमा गुणन गर्नुहोस्, ए इन्टु यो कति हुन्छ? 1। यो बीले वानमा गुणन गर्नुहोस्, आएको गुणनफललाई के गर्नुहोस्? जोड्नु छ। त्यसै गरी यो सीले वानमा गुणन गर्नुहोस्, सी इन्टु यो कति? 1। त्यसपछि यो डीले वानमा गुणन गर्नुहोस्, डी इन्टु यो कति? 1। अब एबाट यो जिरोमा के गर्नुहोस्? गुणन गर्नुहोस्, ए इन्टु यो कति भयो? 0। त्यसपछि यो बीले वानमा, बी इन्टु यो कति? 1 है। सीले यो जिरोमा गुणन गर्नुहोस्, सी इन्टु यो कति भयो? 0। बेचारा यो डीले वानमा गुणन गर्नुहोस्, डी इन्टु यो कति? 1। यसलाई हामी भन्छौँ म्याट्रिक्स मल्टिप्लिकेसन है। 0 0 3 0 4 1 1 1 है। यहाँ हेर्नुहोस्, एले जिरोमा गुणन गरिदिनु भयो भने 0, बीले जिरोमा गुणन गर्नु 0, 0 0 जोड दियो भने यो कति हुन्छ? 0। यो पनि 0 हुन्छ। मैले अघि नै भनेको थिएँ कि बढी हिरो छ भने जिरोले गुणन गर्नुहोस्, यो पनि के भइहाल्छन्? 0 भइहाल्छन्। एले वानमा गुणन गर्यो भने यो कति हुन्छन्? ए। आ बीमा जिरोले गुणन गर्यो भने 0, आ जिरोमा ए जोड दियो भने यो कति हुन्छन्? ए। त्यसै गरी सीले वानमा गुणन गर्नु सी, आ डीले जिरोमा गुणन गरिदियो भने 0, त सीमा 0 जोड दियो भने यो कति हुन्छन्? सी हुन्छन्। एले वानमा गुणन गर्नुहोस् ए, बीले वानमा गुणन गर्नुहोस्, यानि ए प्लस कति भयो? बी। सीले वानमा गुणन गर्नुहोस् सी र डीले वानमा गुणन गरिदियो भने डी, यानि यो सी प्लस यो कति? डी। बेचारा एले जिरोमा गुणन गरिदियो भने यो 0 भयो, बीले वानमा गुणन गर्यो भने बी, बीमा 0 एड गरिदियो भने यो कति हुन्छन्? बी। सीले जिरोमा गुणन गरिदियो भने 0 प्लस डीमा वानले गुणन गर्यो भने डी, डीमा यो 0 एड गरिदियो भने कति हुन्छन्? डी। अब यो कन्डिसनमा यहाँनिर हेर्नु त दुईटा रो हो, 1 2 3 चारवटा के छन्? कलम छन्। यसमा पनि दुईटा रो हो र यो कतिवटा कलम रहेको छन्? चारवटा। दुईटा रोको मतलब यो पहिलो रो, दोस्रो row, first column, second, third, fourth. यसमा हेर्नु त यसमा पनि दुईटा रो र यो चारवटा कलम र बिचमा बराबर इक्वल म्याट्रिक्स। जब इक्वल म्याट्रिक्स हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। करस्पोन्डिङ एलिमेन्ट्सको अर्थ पहिलो पहिलोसँग, दोस्रो दोस्रोसँग, तेस्रो तेस्रोसँग, यानि यसका सङ्गत सदस्यहरू के हुन्छन्? बराबर हुन्छन्। मुझे निन्द न आए हो, हाम्रो पढ्दै पढ्दै औँधी लागेछ बाबु नमरे नदेखा। यहाँ हेर्नुहोस् त यो कुनमा? दोस्रो नम्बरमा छ नि त, पहिलो दोस्रो, त ए बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 3। त्यसपछि दोस्रो कलमको यो दोस्रो एलिमेन्ट कुन हो? सी। त दोस्रो कलमको दोस्रो यो कति? सी बराबर यो कति भयो? 0 भयो। त्यसै गरी यहाँनिर यो लास्टको हेर्नु त हामीलाई एबिसिडी को मान यहाँबाट पनि निकाल्न सक्छौँ। यहाँ सिङ्गल सिङ्गल छ भने यसको कुनै जरुरी छैन, त्यतिकै छाडिदिनु, केही पनि फरक पर्दैन। यहाँनिर हेर्नुहोस् बी लास्टवाला, त यो बी बराबर यो कति भयो? 1। र यो डी बराबर पनि कति हुने भयो? 1। कुनै तकलिफ छ? छैन। छैन भने यतातिर ध्यान दिनुहोस्। हेन्स के निकाल्नु थियो? ट्रान्सफर्मेसन म्याट्रिक्स है। हामीले मानेको यही होइन, ए बी सी या त्यसपछि यो कति? डी। अब ए को ठाउँमा ए को मान राखिदिनुहोस्। त्यहाँनिर हेर्नुहोस् ए को मान कति निकालेको? 3। बी को मान कति? 1। त्यहाँनिर यो 3 1। सी को मान कति हो? 0। र डी को मान कति हो? 1। चाहिएको 2 बाई 2 क्रमको म्याट्रिक्स, यानि यसमा दुईटा रो र यो दुईटा कलम, यसको यही एन्सर। यस्तो प्रश्न आयो भने यसलाई यसरी सिम्पलै यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। गुनगुनाउनुहोस्, मुस्कुराउनुहोस्, तर अलि कम निदाएर के गर्नुहोस्, आफ्नो पढाइमा ध्यान दिनुहोस् है। उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिक्रमण गरी रेखा x बराबर 0 मा परावर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर माइनस x मा हुने परावर्तनसँग समतुल्य हुन्छ भनी म्याट्रिक्स स्थानान्तरणद्वारा प्रमाणित गर्नुहोस्। पहिला यहाँनिर कति डिग्रीमा भनेको छन्? -90 डिग्रीमा। त्यसलाई यसरी बुझ्नुहोस् है, कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स why दिएको छ। केन्द्रबिन्दु यसको के बुझ्ने? 0 बुझ्नुहोस्। र यो कति डिग्री? -90 डिग्री। त -90 डिग्रीमा परिक्रमण गरायो भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्? Y कमा माइनस कति हुन्छन्? एक्स। यहाँनिर -90 डिग्री र प्लस 270 डिग्री, यानि केन्द्रबिन्दु 0 -90 डिग्री र प्लस 270 डिग्रीमा परिक्रमण गरायो भने y minus यो कति हुन्छन्? एक्स। यसलाई म्याट्रिक्सको रूपमा के गर्नुहोस्? लेखिदिनुहोस्। कुनै दर्द कुनै पीडा छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है, आरपी रमेशलाई। यहाँ हेर्नुहोस्, यहाँनिर कति दिएको छन्? वाइ दिएको छन्। यो यसलाई यसरी बुझ्नुहोस् है। त यसमा त एक्स छैन, त 0 इन्टु हामी कति बुझ्छौँ? एक्स। 1 इन्टु कति? वाइ। अब यहाँनिर आउनुहोस्, माइनस एक्स हो त -1 इन्टु यो कति? एक्स। अब यसमा त वाइ छैन त 0 इन्टु यो कति? बेचारा एक्सको कोफिसिएन्ट यहाँनिर कति लेख्नुहोस्? 0। यहाँनिर एक्सको कोफिसिएन्ट यो कति? -1। वाइको कोफिसिएन्ट यो कति भयो? 1 भयो। र वाइको कोफिसिएन्ट यहाँनिर यो कति? 0। यसलाई के गर्नुहोस्? R1 मानिदिनुहोस्। कुनै तकलिफ, कुनै दुख, कुनै दर्द छैन है। सेकेन्ड स्टेपमा आउनुहोस् है। अब यहाँनिर के भनेको छन्? रेखा एक्स बराबर 0। त एक्स बराबर 0 को अब यदि एक्स बराबर 0 दिएको छ भने यसलाई हामीले के बुझ्नु पर्यो? कुन एक्सिस? वाइ एक्सिस बुझ्नु होला है। यहाँनिर लेख्नुहोस् फेरि कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स why दिएको छन्। एक्स बराबर के दिएको छन्? 0। त एक्स बराबर 0 को मतलब हुन्छन् कुन अक्ष? वाइ अक्षमा। वाइ अक्षमा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब कति हुन्छन्? माइनस एक्स, त्यसपछि यो कति? वाइ। बेचारा यसलाई पनि के को रूपमा लेखिदिनुहोस्? म्याट्रिक्सको रूपमा। त यो त -1 हुन्छन् र यहाँनिर यो कति? 0। त्यसपछि यहाँनिर यो कति हुन्छ? 0। त्यसपछि यो कति हुन्छ? कुनै तकलिफ, कुनै दर्द छैन। यसलाई कति मानिदिनुहोस्? R2। अब यति लेखिसकेपछि क्वेसन यहाँनिर के भनेको छ? एक्स बराबर 0 मा परावर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर माइनस एक्समा हुने परावर्तनसँग समतुल्यको मतलब बराबर हुन्छ भन्ने म्याट्रिक्स विधिद्वारा के गर्नुहोस्? स्थानान्तरण गर्नुहोस्, यानि प्रमाणित गर्नुहोस् है। यानि कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स why दिएको छ है। यसलाई y बराबर केमा? माइनस एक्समा। त y बराबर माइनस एक्समा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब कति हुन्छन्? माइनस why comma minus यो कति? एक्स। र यसलाई के गर्नुहोस्? म्याट्रिक्सको रूपमा लेखिदिनुहोस्। यहाँनिर यो कति हुन्छन्? यहाँनिर हेर्नुहोस् त माइनस why छ भने -1 इन्टु why plus 0 into यो कति? एक्स। कुनै दिक्कत? त्यसै गरी यहाँनिर यो माइनस एक्स छ भने यहाँनिर कति लेख्नुहोस्? -1 इन्टु एक्स प्लस 0 इन्टु यो कति? वाइ। त पहिला हामी कसको कोअर्डिनेट लेख्नुहोस्? एक्स। त एक्सको त यहाँनिर कति हो? 0। यो एक्सको कति हो? -1। त्यसपछि वाइको यहाँनिर कति लेख्नुहोस्? -1। यो वाइको कति हुन्छन्? 0। यो हो। यति प्रमाणित गर्नु छन्। कहाँबाट प्रमाणित गर्नु छन्? यो दुईटाबाट। यति के गर्नु छन्? कसरी? कुन विधिद्वारा? म्याट्रिक्स विधिद्वारा। त यसलाई यसरी लेख्नुहोस्। 9 साप तकलिफ नभएको चाहिँ यो हो संयुक्त स्थानान्तरण है। R2 को मतलब यही हो, बेचारा -1 0 0 1। त्यसपछि R1 को मतलब यहाँनिर कति? 0 1 -1, त्यसपछि यो कति? 0। दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। त यो रोले यो कलमलाई, यो रोले यो कलमलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। -1 ले 0 मा गुणन गर्नुहोस् त -1 इन्टु 0, बेचारा 0 इन्टु -1 है। 0 ले फेरि 0 मा गुणन गर्नुहोस्, 0 इन्टु 0, त्यसपछि प्लस 1 ले यो -1 मा गुणन गर्नुहोस्, 1 इन्टु माइनस यो कति? 1। -1 ले 1 मा गुणन गर्नुहोस् त -1 इन्टु 1, त्यसपछि प्लस 0 ले यो 0 मा गुणन गर्नुहोस्, 0 इन्टु 0, 0 ले 1 मा गुणन गर्नुहोस्, 0 इन्टु यो कति भयो? 1, र 1 ले यो 0 मा गुणन गर्नुहोस्, 1 इन्टु यो कति? 0। कुनै दिक्कत छैन है। अगाडि बढ्नुहोस् है। यहाँ हेर्नुहोस्, -1 ले 0 मा गुणन गरिदियो भने 0 र यो 0 ले यसमा गुणन गरिदियो भने 0।
त 0 प्लस 0 यहाँनिर कति हुन्छ? 0। 0मा 0ले गुणन गर्नुहोस् 0, 1ले माइनस 1मा गुणन गर्नुहोस् माइनस 1, त 0मा माइनस 1 एड गरिदियो भने यो कति हुन्छ? माइनस 1। त्यसै गरी माइनस 1मा गुणन गरिदियो भने प्लस 1मा त माइनस 1, यो 0मा 0, त माइनस 1मा प्लस 0 एड गरिदियो भने माइनस यो कति भयो? 1। त 0मा 1ले गुणन गर्नु 0, 1ले 0मा गुणन गर्नु 0, एड गरिदियो भने यो कति हुन्छ? यहाँनिर हेर्नुहोस् त, यसको बराबर छ कि छैन? बराबर छ हो। त यही हो यसको प्रमाणित यहाँनिर गर्नुपर्ने है। यहाँनिर यसलाई यसरी लेखिदिनुहोस्, हेन्स अत यसरी लेख्नु होला, उद्गम बिन्दु वरिपरि माइनस 90 डिग्रीमा परिक्रमण गरी रेखा x बराबर 0मा परावर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर माइनस x को के हुन्छ? समतुल्य हुन्छ है। हेन्स प्रुभड। यही हो यसको यो कन्सेप्ट। गुनगुनाउनुस् तर सिक्नुस् है। मुस्कुराइ छ ऐसन कि काम नलागे होला उहाँ। यहाँनिर बिन्दु एक्स वाईलाई x minus 2y र 2x minus वाईमा स्थानान्तरण गर्ने 2 बाई 2 क्रमको म्याट्रिक्स के गर्नु छन् पत्ता लगाउनु छ। पहिला यो दिएको जुन यो बिन्दु जुन छ नि, यो बिन्दुलाई हामी कुन म्याट्रिक्स बुझ्छौँ? वस्तु म्याट्रिक्स। यसलाई ओएम हामीले है, हामी कति लेख्छौँ? X Y. त्यसपछि यसलाई हामी के बुझ्छौँ? इमेज म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स। यसलाई हामी केले बुझ्ने? आइएमले। एकदम सफा सिम्पली बुझ्नुहोस् है। यसरी यसलाई लेखे हुन्छ है, है यति भयो। अब यति भइसकेपछि यहाँबाट यहाँनिर दिएको जुन यो प्रतिबिम्ब जुन म्याट्रिक्स जुन छ नि, यही प्रतिबिम्ब म्याट्रिक्सलाई हामी पहिला के गर्छौँ? युगपथ रेखीय समीकरणको रूपमा लेख्ने गर्छौँ। यदि यस्तो किसिमको प्रश्न छ भने है, यहाँनिर लेख्छौँ प्रतिबिम्ब म्याट्रिक्सलाई एक्स र वाई को युगपथ, एक्स र वाई को पदमा, एक्स र वाई को पदमा युगपथ रेखीय समीकरण बनाउँदा है, रेखीय समीकरण बनाउँदा कसले बनाउने? यो प्रतिबिम्बलाई। यसलाई यसरी लेख्नुहोस् है, एक्स माइनस 2y को बराबर, यहाँनिर हेर्नुहोस् त 1 इन्टु एक्स हामी लेख्न सक्छौँ, 2 इन्टु वाई, कुनै तकलिफ? यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। गाह्रो छ? छैन है। लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् है। यहाँ हेर्नुहोस् है, 2x minus यहाँनिर यो कति? 3y। त 2 इन्टु यहाँनिर हामी कति लेख्छौँ? एक्स माइनस 3 इन्टु यो कति? यसलाई समीकरण कति मानिदिने? अब यही समीकरण 1 र 2 लाई के गर्नुहोस्? म्याट्रिक्सको रूपमा लेखिदिनुहोस्। के को रूपमा लेखिदिनु होला? म्याट्रिक्सको रूपमा लेख्छु है। यहाँनिर यसलाई यसरी लेख्नु होला, समीकरण 1 र समीकरण 2 लाई म्याट्रिक्सको रूपमा लेख्दा है, म्याट्रिक्सको रूपमा लेख्दा यसलाई यसरी गरिदिनुहोस्, x minus 2y 2x minus यो 3y लेख्नुहोस्। यसको मतलब x को कोएफिसिएन्ट कति हो? 1। यो x को कोएफिसिएन्ट कति हो? 2। यो y को कोएफिसिएन्ट कति? यो माइनस यो कति? 2। यो y को कोएफिसिएन्ट यो कति? माइनस 3। यहाँनिर निस्केको यही जुन छ नि, यो स्थानान्तरण गर्ने म्याट्रिक्स हो। त्यहाँनिर लेख्नुहोस् अत है, अत देयरफोर 2 बाई 2 को स्थानान्तरण म्याट्रिक्स, 1 माइनस 2, 2 माइनस यो कति 3। यो हो, यसरी यसलाई बनाउनु पर्ने है। राम्रो गर्नुस्, राम्रो सोच्नुस्, रिजल्ट जहिले पनि के हुन्छन्, राम्रो आउँछन्। पछाडि कसैको घुम्नु भयो भने याद राख्नुस्, एकछिनको लागि त हामी उज्यालो बन्न सक्छौँ, तर जुन दिन निभ्यो भने नि सधैँभरिको लागि हामी के हुन्छौँ, पछाडि परेर बस्ने गर्छौँ।